नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको क्लासिफिकेसन अफ एलिमेन्ट्समा रहेको मोडर्न पेरियोडिक टेबलको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी क्लासिफिकेसन अफ एलिमेन्ट्समा रहेको मोडर्न पेरियोडिक टेबलको बारेमा हेर्दैछौँ। यसमा हामी मोडर्न पेरियोडिक ल हेर्छौँ, प्रपर्टिजहरूको बारेमा हेर्छौँ, पेरियोडिक टेबलको प्रपर्टिज र अर्को पोजिसन अफ एलिमेन्ट्सको बारेमा हेर्दछौँ। 1930 एडीमा हेनरी मोस्लेले मोडर्न पेरियोडिक टेबल प्रपोज गरेका थिए र उनले यो मोडर्न पेरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई एटोमिक नम्बर अनुसार एरेन्ज गरेका थिए र यो पेरियोडिक टेबललाई long form of periodic table पनि भनिन्छ। उनले यो मोडर्न पेरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई एरेन्ज गर्नको लागि एउटा ल प्रपोज गरेका थिए र त्यो ललाई मोडर्न पेरियोडिक ल भन्छौँ। मोडर्न पेरियोडिक ल अनुसार उनले भनेका थिए कि physical and chemical properties of the elements are the periodic function of their increasing atomic number. यो स्टेटमेन्ट उनले मोडर्न पेरियोडिक ल भनेर दिएका थिए र यसमा उनले के भनेका छन् भने एलिमेन्ट्सहरूलाई पेरियोडिक टेबलमा राख्दाखेरि उनले इन्क्रिजिङ एटोमिक नम्बर अनुसार एरेन्ज गरे र त्यसरी एरेन्ज गर्दाखेरि ती एलिमेन्ट्सका फिजिकल र केमिकल प्रपर्टिजहरू एकपछि अर्को एउटा सर्टेन पिरियड पछि, इन्टरभल पछाडि त्यो फेरि रिपिट हुन्छ भन्ने कुरा मोडर्न पेरियोडिक लले जनाउँदछ। र मोडर्न पेरियोडिक टेबल कस्तो छ त यसबारेमा हेरौँ। यो हाम्रो मोडर्न पेरियोडिक टेबल रहेको छ र मोडर्न पेरियोडिक टेबलमा हेर्नुहोस् त, पहिले हाइड्रोजन राखिएको छ, त्यस पछाडि helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium गरेर यसमा कसरी एरेन्ज गरिएको छ भन्दाखेरि यो एटोमिक नम्बर अनुसार एरेन्ज गरिएको छ। यो एटोमिक नम्बर अनुसार एरेन्ज गरिएको छ र यसरी एरेन्ज गर्दाखेरि पहिले एटोमिक नम्बर कम भएका एलिमेन्ट्सहरूलाई पहिले राखेको छ, जस्तै 1 छ, त्यस पछाडि 2लाई राखेको छ, त्यस पछाडि 3लाई राखेको छ, 4लाई राखेको छ। यसरी एलिमेन्ट्स जसको एटोमिक नम्बर कम छ त्यसलाई पहिले राखेको छ र त्यस पछाडि एलिमेन्ट्स जसको एटोमिक नम्बर बढी छ त्यसलाई पछाडि राखिएको छ। यो एउटा फिचर भएको छ मोडर्न पेरियोडिक टेबलको। र अर्को फिचर भनेको मोडर्न पेरियोडिक टेबलमा यो भर्टिकल कलम्सहरू छ र भर्टिकल कलम्सलाई हामी ग्रुप्स भन्छौँ। ग्रुप्स, भर्टिकल कलम्सलाई ग्रुप्स भन्छौँ भने यी होरिजेन्टल रोजहरू, यो होरिजेन्टल रोजहरू जुन छ यसलाई हामी के भन्छौँ त पिरियड्स भनेर भन्छौँ। र कतिवटा पिरियड रहेको छ भन्दाखेरि यसमा जस्तै यो पिरियड 1 भयो, त्यस पछाडि period 2, period 3, period 4, period 5, period 6, period 7, period 7वटा पिरियड्सहरू चाहिँ यसमा रहेको छ भए ग्रुप्सहरू कतिवटा छ भन्दाखेरि यो एउटा ग्रुप र यो फर्स्ट ग्रुपलाई ग्रुप 1A भनेर नाम दिएको छ। सेकेन्ड ग्रुपलाई ग्रुप 2A भनेर नाम दिएको छ। थर्ड रहेको छ, यो third, third A, fourth A, fifth A, sixth A, 7A र 8A या यसलाई जेरो ग्रुप भनेर पनि नाम दिएको छ। इनर्ट ग्यासेसको जेरो ग्रुप भनेर नाम दिएको छ। र ग्रुपमा कतिवटा ग्रुप छ त? ग्रुप ए र ग्रुप बी, सब ग्रुप भनेर ग्रुप ए र ग्रुप बी गरिएको छ। यो ग्रुप ए भयो, 1 देखि 8 जेरो ग्रुपसम्म ग्रुप ए र अर्को भनेको ग्रुप बी रहेको छ। ग्रुप बी भनेको यहाँबाट सुरु हुन्छ, ग्रुप 1B, 2B, 3B, 4B, 5B, 6B, 7B र यो तीनवटा कोलम्स भएको एउटा ग्रुप लिएको छ, राखिएको छ र त्यो ग्रुपलाई ग्रुप 8B भनेर नाम राखिएको छ। आइरन, कोबाल्ट, निकेल भएको तिनैवटा जुन कलम छ यो कलमहरू सबै कसमा राखिएको छ त? ग्रुप 8B मा राखिएको छ। र जम्मा जम्मी यसमा कतिवटा ग्रुप छ त भन्दाखेरि एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 8मा कतिवटा कलम छ त? 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 भनेपछि यसमा ग्रुप्सहरू 18वटा ग्रुप्सहरू राखिएको छ। यसमा 18वटा ग्रुप्सहरू छन् भने पिरियड्सहरू कतिवटा छ त? पिरियड्स 7वटा पिरियड्सहरू छन्। यसका पहिलो फिचर हाम्रो रहेको छ, पहिलो त एलिमेन्ट्सलाई इन्क्रिजिङ एटोमिक नम्बर अनुसार एरेन्ज गरिएको छ। दोस्रो फिचरमा यसमा ग्रुप्सहरू छन्। ग्रुप्सहरूमा सब ग्रुप ए सब ग्रुप्सहरू छन् र सब ग्रुप्समा ग्रुप ए र ग्रुप बी गरेर डिभाइड गरिएको छ र टोटल नम्बर अफ ग्रुप्स रहेको छ 18। त्यसै गरी यसको पिरियड्स रहेको छ। पिरियड्समा यसको 7वटा पिरियड, 7 पिरियड्सहरू छन् र पिरियड्समा पनि यो पिरियडको पनि नाम रहेको छ। पिरियड फर्स्ट पिरियडलाई हामी भेरी सर्ट पिरियड भनेर भन्छौँ र यसमा जम्मा दुईवटा एलिमेन्ट्स रहेको छ। सेकेन्ड एन्ड थर्ड पिरियडलाई सर्ट पिरियड भनिन्छ र यसमा जम्मा जम्मी 8वटा एलिमेन्ट्सहरू रहेका हुन्छन्। फोर्थ एन्ड फिफ्थलाई लङ पिरियड भनेर भन्छौँ। यसमा 18वटा एलिमेन्ट्सहरू हुन्छन् र सिक्स्थ एन्ड सेभेन्थलाई भेरी लङ पिरियड भनेर भन्छौँ। यसमा सिक्स्थ पिरियडमा 32 एलिमेन्ट्स हुन्छन् भए सेभेन्थमा 26 एलिमेन्ट्स हुन्छ र सेभेन्थ पिरियडलाई इन्कम्प्लिट पिरियड भनेर पनि भन्छौँ। यसमा फेरि एलिमेन्ट्स, नयाँ एलिमेन्ट्सहरू थप्न बाँकी नै छ, त्यसैले यसलाई इन्कम्प्लिट पिरियड भनेर भन्छौँ। यसलाई फेरि पेरियोडिक टेबलमा हेरेर हामी बुझौँ। हेर्नुहोस् त, जुन फर्स्ट पिरियड रहेको छ, फर्स्ट पिरियडमा हाइड्रोजन, हिलियम गरेर यसमा दुईवटा एलिमेन्ट्सहरू छन्। सेकेन्ड र थर्डमा एउटा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 भन्नाले सेकेन्ड पिरियडमा पनि कतिवटा भयो त? 8वटा भयो। थर्ड पिरियडमा पनि कतिवटा एलिमेन्ट्स रहेको छ त? 8वटा एलिमेन्ट्सहरू रहेका छन्। र फोर्थ पिरियडमा, फोर्थ र फिफ्थ पिरियडलाई हामी लङ पिरियड भन्छौँ, किनभने यसमा कतिवटा एलिमेन्ट्स छ त? 18। हेर्नुहोस् त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। यसमा पनि 18 र तलकोमा पनि 18 एलिमेन्ट्स छन् भने 6 पिरियडलाई भेरी लङ पिरियड भन्छौँ र यसमा 32 एलिमेन्ट्स छन्। 32 एलिमेन्ट्स कसरी भयो भन्दाखेरि यहाँ हेर्नुहोस्, सिजियम, बेरियम, त्यस पछाडि ल्यान्थानम। ल्यान्थानमलाई यहाँबाट फेरि यो पेरियोडिक टेबललाई चाहिँ टुक्राएर अर्को तल यहाँ यो ब्लक जुन राखेको छ त्यो यसलाई ल्यान्थनाइड्स एन्ड एक्टिनाइड्स सिरिज भनेर भन्छौँ। ल्यान्थनाइड्स र तलकोलाई एक्टिनाइड्स सिरिज भनेर भन्छौँ। र यसमा हेर्नुहोस् 32वटा एलिमेन्ट छ। 6 पिरियडमा 32वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 भनेपछि यसमा कतिवटा एलिमेन्ट्स छ अरे? 32 एलिमेन्ट्स छ। र यो जुन 70 पिरियड छ यसलाई इनकम्प्लिट पिरियड भनेर जनाइन्छ। अब हामी position of elements in the periodic टेबलको बारेमा हेर्दैछौँ। पहिलो पोजिसन अफ हाइड्रोजन। हाइड्रोजनलाई मोडर्न पेरियोडिक टेबलमा ग्रुप 1A मा राखिएको छ। हाइड्रोजनलाई किन ग्रुप 1A मा राखिएको भन्दाखेरि यसको एटोमिक नम्बर कम भएको, 1 भएको कारणले गर्दाखेरि यसलाई ग्रुप 1A मा राखिएको हो। मेटल्सलाई पेरियोडिक टेबलमा लेफ्ट ह्यान्ड साइडतिर राखिएको छ, लेफ्ट साइड, र लेफ्ट साइडमा पनि ग्रुप IA लाई हामी भेरी रियाक्टिभ अल्काली मेटल्स भनेर भन्छौँ, किनभने हाइली रियाक्टिभ अल्काली मेटल्समा एक्जाम्पल रहेको छ लिथियम, सोडियम एसेट्रा। र यिनीहरूलाई भेरी रियाक्टिभ अल्काली मेटल्स किन भनेको भन्दाखेरि यिनीहरूको एउटा त यिनीहरूको भ्यालेन्सी 1 हुन्छ, यिनीहरूले इजिली एउटा इलेक्ट्रोन लुज गर्न सक्छ र अर्को भनेको यसले यिनीहरू वाटरमा एकदम हाइली सोलुबल हुन्छ, एकदमै बेसी सोलुबल हुन्छ, त्यसैले यिनीहरूलाई हाइली रियाक्टिभ अल्काली मेटल्स भन्छौँ भने ग्रुप 2A लाई हामी अल्कलाइन अर्थ मेटल्स भनेर भन्छौँ। यिनीहरूलाई अल्कलाइन अर्थ मेटल्स जस्तै यहाँ क्याल्सियम, म्याग्नेजियम, बेरिलियम यिनीहरू अल्कलाइन अर्थ मेटल्स भनेको छ। किनभने यिनीहरूको अक्साइड हाम्रो अर्थको क्रस्टमा पाइन्छ र यिनीहरू अल्काली मेटल्स भन्दा लेस सल्युबल हुन्छ, त्यसैले यिनीहरूलाई अल्कलाइन अर्थ मेटल्स भनेर भनिएको हो। त्यसै गरी पोजिसन अफ नन मेटल्सको बारेमा हेरौँ। Position of non metals. Non मेटल्समा जस्तै very reactive non metal, non मेटललाई right साइडतिर राखिएको छ र यसमा पनि ग्रुप 7A लाई हामी हेलोजेन्स भनेर भन्छौँ। हेलोजेन्समा जस्तै क्लोरिन, ब्रोमिन, आयोडिन यिनीहरू चाहिँ पर्छ। यिनीहरूलाई हेलोजेन किन भनेको भन्दाखेरि यिनीहरूले हेलोज भनेको सल्ट बनाउने र यिनीहरू जस्तै क्लोरिनले सोडियमसँग रियाक्ट गर्दाखेरि त्यसले NaCl बनाउँछ, सोडियम क्लोराइड। सल्ट बनाउने कारणले गर्दाखेरि यिनीहरूलाई के भनिएको त हेलोजेन्स भनिएको हो। र यिनीहरूलाई भेरी रियाक्टिभ नन मेटल भनिएको हो, किन भन्दाखेरि यिनीहरूको भ्यालेन्सी 1 हुन्छ, यिनीहरूले सजिलैसँग एउटा इलेक्ट्रोन लिन सक्छ, त्यो कारणले गर्दाखेरि यिनीहरूलाई भेरी रियाक्टिभ नन मेटल भनिएको हो। जस्तै यसमा हेरौँ, यो ग्रुप 1A जुन रहेको छ, यो ग्रुप 1A, 2A यिनीहरू भनेको यो रियाक्टिभ भयो। ग्रुप 1A alkali metal, यिनीहरू मेटल्स र यिनीहरू भनेको चाहिँ यहाँबाट भनेको नन मेटल्स। नन मेटल्समा पनि यो जुन रहेको छ यसलाई हामी हेलोजेन्स भनेर भन्छौँ। ग्रुप 7A लाई हेलोजेन्स भन्छौँ र यसलाई हामी के भन्छौँ त, यसलाई अल्काली मेटल्स भनेर भन्छौँ।
यो अल्काली मेटल्स, यसलाई अल्कलाइन अर्थ मेटल्स भनेर भन्छौँ। र बिचको पनि यो मेटल नै हो। मेटल र नन मेटलको बिचमा भएको यसलाई हामी यो बिचको पार्ट पनि यो पनि मेटल नै हो र त्यो मेटललाई हामी के भन्छौँ त? ट्रान्जिसनल मेटल्स भनेर भन्छौँ। त्यस पछाडि यो ग्रुप 8 मा जुन रहेको छ, यो ग्रुप 8 र यो ग्रुप 8 लाई हामी noble gas or the inert gases भनेर भन्छौँ। Helium, neon, argon, krypton, xenon, radon यिनीहरूलाई इनर्ट ग्यास भन्छौँ, किनभने यिनीहरू जेरो ग्रुप भनेपछि यिनीहरूको भ्यालेन्सी के हुन्छ त? भ्यालेन्सी जेरो र यिनीहरू केमिकल रियाक्सनमा भाग लिन सक्दैन, किनभने यिनीहरूमा एक्स्ट्रा इलेक्ट्रोन हुँदैन। यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन पहिले नै दुईटा कि आठवटा इलेक्ट्रोनले स्टेबल हुन्छ, फुलफिल हुन्छ, भरिएको हुन्छ। त्यसैले यिनीहरूलाई इनर्ट ग्यास यानि कि इनएक्टिभ ग्यास भनेर भन्छौँ। त्यसै गरी यो डायगोनल एलिमेन्ट्सहरू जुन छ, जस्तै यहाँ भनेको यो डायगोनल एलिमेन्ट्स, यो डायगोनल एलिमेन्ट्समा जस्तै boron, silicon, germanium, arsenic, tellurium, astatine यिनीहरूलाई हामी मेटालोइड्स भनेर भन्छौँ। र मेटालोइड्स किन भनिएको भन्दाखेरि यिनीहरूले मेटालोइड्स भनेको त्यस्तो एलिमेन्ट्सहरू हुन्, यिनीहरूलाई के भन्छौँ रे? मेटालोइड्स भन्छौँ। र मेटालोइड्स भनेको त्यस्ता एलिमेन्ट्सहरू हुन् जसले मेटल र नन मेटल दुवैको प्रपर्टिजहरू देखाउँछ, त्यसलाई हामी के भन्छौँ त? मेटालोइड्स भनेर भन्छौँ। जस्तै सिलिकन, जर्मेनियम यिनीहरू भनेको मेटालोइड्सहरू हुन्। र त्यस पछाडि यो मेन पेरियोडिक टेबलको मुनितिर पनि एउटा ल्यान्थनाइड्स र 14-14वटा एलिमेन्ट्सहरूलाई राखिएको छ र त्यो सिरिजलाई हामी ल्यान्थनाइड सिरिज र एक्टिनाइड सिरिज भनेर भन्छौँ। त्यसै गरी यो ग्रुप आइबी जुन छ, ग्रुप आइबीमा कप्पर, सिल्भर र गोल्ड जुन छ, यिनीहरू कप्पर, सिल्भर र गोल्ड। ग्रुप आइबीलाई हामी कोइनेज मेटल्स भनेर भन्छौँ। यिनीहरूलाई कोइनेज मेटल किन भनिएको भन्दाखेरि यिनीहरू अर्नामेन्ट्सहरू, कोइनहरू, ज्वेलरिजहरू, गरगहनाहरू बनाउनको लागि प्रयोग गरिन्छ, त्यसैले यिनीहरूलाई कोइनेज मेटल्स भनेर भन्छौँ। अर्को रहेको छ position of metalloids. Position of मेटलोइड्समा हामीले लेख्नु पर्यो भने यसलाई ग्रुप 4A भनेर लेख्छौँ। यो भनेको मेटलोइड्स भनेको अर्को डायगोनल एलिमेन्ट्सहरू रहेका हुन्, डायगोनल एलिमेन्ट्स। र यसले मेटलोइड्स भनेको जसले जुन चाहिँ मेटल र नन मेटलको बिचमा राखिएको हुन्छ, मेटल एन्ड नन मेटल। यसमा कुन कुन पर्न आउँछ, जस्तै आर्सेनिक, जर्मेनियम, सिलिकन, बिस्मुथ आदि मेटलोइड्समा पर्न आउँछ। र अर्को रहेको छ position of noble gases. Noble ग्यासेसहरूलाई group 0 मा राखिएको छ र यिनीहरूलाई इनर्ट ग्यास भनेर पनि भन्छौँ, जसको भ्यालेन्सी रहेको छ 0 र यिनीहरू केमिकल रियाक्सनमा टेक पार्ट गर्दैन, त्यसैले यिनीहरूलाई इनर्ट ग्यासेस भनेर भन्छौँ। जस्तै आर्गन, नियन, राडन आदि नोबल ग्यासेसहरूमा पर्न आउँछ। र अर्को रहेको छ position of transitional metals. Transitional metals भनेको ग्रुप आइबी देखि ग्रुप 8B सम्म पर्न आउँछ र यसमा जस्तै आइरन, कपर, निकेल यिनीहरू ट्रान्जिसनल मेटल्समा पर्न आउँछ। र अर्को रहेको छ position of coinage metals. Coinage मेटल्समा group आइबीमा coinage metals पर्छ, ग्रुप आइबी।
र यसमा कपर, सिल्भर र गोल्डहरू क्वाइनेज मेटल्सहरू हुन्। Position of lanthanides and actinides. Lanthanide series भनेको सिरियम, यो ल्यान्थेनाइड्समा 14वटा एलिमेन्ट्सहरू पर्छन् भने एक्टिनाइड्समा पनि 14वटा एलिमेन्ट्सहरू पर्छन् र ल्यान्थेनाइड सिरिजमा सिरियम 58 देखि ल्युटेटियम 71 सम्म पर्छ भने यी एलिमेन्ट्सहरू ल्यान्थेनमका जस्तो प्रपर्टिज छ, यिनीहरूले पनि त्यस्तै प्रपर्टिज देखाउँछ। त्यसै गरी एक्टिनाइड्समा पनि 14 एलिमेन्ट्स पर्छ, जसमा थोरियम 90बाट लरेन्सियम 103 सम्म एलिमेन्ट्सहरू एक्टिनाइड्समा पर्छ र यी एलिमेन्ट्सहरूले एक्टिनियमको जस्तो प्रपर्टिज छ त्यस्तै एलिमेन्ट्स देखाउँछ र सिरियम टु लुटेटियमले पनि ल्यान्थानमको जस्तो प्रपर्टिज छ त्यस्तै प्रपर्टिजहरू देखाउँदछ। यी हुन् position of elements in the periodic table. आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। तपाईहरूलाई केही गृह कार्य दिँदैछु, अवश्य गर्नुहोला। मोडर्न पेरियोडिक ल लेख्नुहोस्। मोडर्न पेरियोडिक टेबलका फिचर्स लेख्नुहोस्। Position of elements in modern periodic टेबलका बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छ। त्यतिन्जेलको लागि धन्यवाद।